ओके, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो चाहिँ केटाहरूको डोकोको यसो ट्रेनिङ प्र्याक्टिस हाम्रो लाखुई भन्ज्याङमा होइन। हामी बिहानै लगभग 6 अहिले 50 हुन लागिसकेको छ। हामी चाहिँ जाँदैछौँ। तल अर्को सेन्टरको पनि जोइन हुने भन्दैछन्। पहाडी केटाहरू आउँदैछ, हाम्रो फाइनलिस्टहरू। आछु भयो अरे,
आछु भइहाल्छ नि पछि।
ठिक छ। आज खतरा हान्नु पऱ्यो, आज छोड्नु भएन सुजल।
हिजो पाइसक्यो पिन्टोलाई फेरि आज नि विनोद सरले लास्टमा भन्दाखेरि
आज पुन्टीले छोड्यो भने त्यहाँ खोल्सामा आज लास्टमा भयो भने चाहिँ सकिन्छ फेरि, बेइज्जत हुन्छ फेरि।
हिजो अनि यसरी हान्ने जाउँ हान्ने हान्ने दिनको अगाडि त अनि गोरुको लास्टमा बेलाउनुहुन्छ कहाँ हान्नु?
हान्नुपर्छ हान्नुपर्छ, अहिले हो पेल्ने, अहिले हो गर्ने। आज फेरि नयाँ जुत्ताले फेरि हानेन भने त फेरि बेइज्जत हुन्छ फेरि।
1.5 घन्टा पुग्छ मेरो आज। 26,000
26,000को बेइज्जत हुन्छ फेरि आज फेरि सकेन भने।
फेरि डिस्काउन्टमा डिस्काउन्टमा 26,000 नत्र 30,000।
ओके, अब हामी माथि गएर त्यहाँ स्टार्टिङ पोइन्टमा वार्मअपहरू गर्छौँ, त्यसपछि अनि स्टार्ट भइहाल्छ। पहाडी हान्नु ल साइडमा गएको पक्का वार्मअप हुँदैछ अहिले यहाँ। हाम्रो त पुन्टे पनि वार्मअपको लागि जाँदैछ। आज कति हान्ने गोले भाइ?
38 39 त फिक्स हान्छ आज।
आज हान्नै पऱ्यो। आज केटाहरू पनि यता तातिसकेका छन् केटाहरू।
पनि
ओके, अब चाहिँ हाम्रो केटाहरूको चाहिँ यहाँ स्टार्ट हुन लागिसकेको छ। टाइमिङ पनि टक्क लगाएर स्टार्ट गरिहाल्छ अब। ओके ल, हाम्रो केटाहरू रेडी छ नि? रेडी छु, स्ट्यान्ड बाई गो। ओके केटाहरू पक्का सुरु भइसकेको छ हाम्रो स्पिड। चेप्दै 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 जाए केटाहरू। ल पक्का केटाहरू चाहिँ ल आज चाहिँ दामी टाइमिङ आउनु पऱ्यो केटाहरू। गाइजहरू हाम्रो चाहिँ यहाँ टाइमिङ स्टार्ट भइसकेको छ। केटाहरू पनि पक्का यहाँ हान्न थालिसकेको छन्। जाने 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 पुन्डे जाने, नछोडे, जा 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 अगाडि गोली भाइसँग टाँसेर जा, पुरै जा छिटो जा। तिमी गोली भाइ आफ्नो बेस नछोड, जाऊ अगाडि। पुन्डा टाँसेर जा आज चाहिँ, नछोडे। ठिक छ नि भाइ? यता जसुन जा, ठिक छ नि? आज तराउनु पऱ्यो सुजललाई। ल ल गोली भाइ जाउँ, हामी जाउँ, अगाडि जाउँ। ठिक छ ठिक छ, अलि त चाहिँ भाइ पक्का दिनु पऱ्यो। पुन्डे भाइ हिँड्न थाल्छ यो त फेरि। आइज नछोडी आइज। पक्का हान्दैछ न। ठिक छ गयो, ठिक छ, जानु पऱ्यो बेसमा। ओके, हाम्रो 2 किलोमिटर चाहिँ पुग्न लागेको छ। हाम्रो फर्स्ट म्यान भाइ तल आउँदैछ, सेकेन्ड म्यान भाइ पनि आउँदैछ पहाडी यता। ठाडो छ यो, अलि मोबाइलमा चाहिँ देखेको छैन होला यस्तो उकालो, ओभर ठाडो उकालो छ यो। गयो भाइ गयो गयो, राम्रो छ पेस राम्रो छ, पुरै ठाडो छ यो। मोबाइलमा चाहिँ अलिक देखिँदैन होला। खाली कुद्न पनि अलिक गाह्रो त गाह्रै हुन्छ है फेरि गाइजहरू। केटाहरू यहाँ यस्तो भारी बोकेर कुद्दैछन् यहाँ, कहाँ सहिलो त यतिकै लौरे लौरे मात्रै भनेर हुँदैन, गर्नु पऱ्यो, दिनु पऱ्यो गोली भाइ। पेस राम्रो छ, टार्गेटवाला टाइमिङ आज जसरी ट्राई गर्नुपर्छ ल्याउन। जस ठाउँ चाहिँ तर दामी बवाल छ है ल, यस्तो जङ्गलै जङ्गल, छप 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 दामी। ठिक छ ठिक छ साथीहरू, ठाउँ चाहिँ यस्तो दामी छ हेर्नु त ल, टक्क लगाएर जङ्गल जङ्गल होइन, बाटो यस्तो दामी, सब यो जङ्गलै जङ्गल छ, यस्तो उकालो छ बाटो चाहिँ हेर्नु गाइजहरू।
जस दामी छ, तर दामी खतरा सुनसान हेर्नु त ल, च्याकचिक केही आवाज आउँदैन। पक्का हाम्रो केटाहरू चाहिँ छप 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 जाँदैछन्, दामी दामी। कुन्टे भाइ चाहिँ भर्खर त्यहाँ पास भयो, तल जाँदैछ होइन, पक्का लाएर। गाइजहरू तपाईँहरूलाई यो लाखुरीको सबैभन्दा अलिकति गाह्रो लाग्न सक्ने भनेको पोइन्ट चाहिँ यही एउटा है। यस्तो ढलानी बाटो यस्तो उकालो छ नि, यहाँ चाहिँ अलिकति कुद्छु भन्दा नि खुट्टा जाम भइहाल्छ क्या। अहिले म माथि पुगेर देखाउँछु, यस्तो यस्तो स्लिप यस्तो ओह्रालो छ नि, ओहो च्यालेन्जिङ पोइन्ट भने चाहिँ यही एउटा छ हाम्रो लाखुरी भन्ज्याङको डोको रुटमा चाहिँ यस्तो छ यहाँ पुरानो पुरै सर्लक्कै गाडी त चढ्न अप्ठ्यारो हुन्छ भनेपछि बुझ्नु न तपाईँहरू होइन। हाम्रो त्यही पनि डोको हामी भाइहरू चाहिँ यस्तो जाँदैछ, नन स्टप नरोकी, अलिकति सास चाहिँ फुलेर आएछ है। एकैछिन अपडेट गाइजहरू, हाम्रो भाइ चाहिँ यहाँ जाँदैछ बाटो अलिअलि अलिक बिचबिचमा चाहिँ यस्तो पहिरोले अफरोड पनि जस्तो जान्छ होइन। यता यस्तो ब्युटिफुल सिन देखिन्छ नि, ओ my God. हाम्रो भाइ चाहिँ छप छप जाँदैछ अझै पनि। रुट चाहिँ कहीँ कहीँ चाहिँ अलिक अप्ठ्यारो छ। त्यहाँदेखि निरन्तर हाम्रो डोको कुदाइ जारी छ। खन्कले भाइ ल 25 मिनट भइरहेछ, अहिले 25 भयो। कमन टार्गेट हिट, टार्गेट हिट आज। त्यसो आयो भाइ, फेरि सुरु सुरु तेर्सो आयो। पछाडिबाट पनि केटाहरू त आउँदैछ जस्तो लाग्दैछ, भेट्न दिनुहुन्न पहाडीकोले। गोले भाइ तिम्रो माइन्डलाई डाइभर्ट हुन नदिन चाहिँ काउन्टिङ गर्ने तिमीले 1 2 3 4 5 6 होइन, भित्र भन्नु भने त्यो गऱ्यो भने चाहिँ माइन्डले चाहिँ थाकेकोतिर जान त पाउँदैन क्या। अलिक काउन्ट गर्दै गयो भने तिमीलाई अलिकति भयो भने प्लस हुन्छ। भित्रभित्रै काउन्ट गर्ने कति स्टेप हामी हिँड्ने भनेर 1 2 3 4 गर्दै काउन्ट गर्दै ल अलिअलि अब हिँडिसकेपछि फेरि गइहाल्ने। माइन्डमा चाहिँ काउन्ट गर्दै हिँड त तिम्रो अलिकति भयो नि डाइभर्ट हुन छोड्छ माइन्डले। बल्ल हामीले यहाँ घाम देख्न पाइएको छ जङ्गलको घाममा होइन, बिचमा। अब अलि बल्ल घामले भेटेछ यहाँ, खतरा घाम लागेको छ। गाइजहरू हामी चाहिँ अलिकति अहिले चाहिँ यो पहिरो गएको अलिकति डेन्जर ठाउँ छ यो चाहिँ होइन। पहिरो यहाँ चाहिँ निरन्तर आइरहेको हुन्छ, अलिकति होसियार गरेर यत्रो यत्रो ढुङ्गा झर्छ माथिबाट होइन, यहाँबाट अलिकति यहाँ चाहिँ होसियार भएर चाहिँ हिँड्नुपर्छ। माथिबाट जतिखेर पनि झर्न सक्छ होइन। यो ठाउँमा धेरै बेर बस्नु हुँदैन, माथि आयो भने यहाँ तल खसिन्छ। हेर्नु गाइज यस्तो डेन्जर ठाउँ छ यो बाबा। ओके गाइजहरू हामी चाहिँ अब हाम्रो फिनिसिङ पोइन्टमा आउन आइसक्यौँ होइन। यहाँ पहाडी चेकपोस्ट छ पुलिसको, त्यहाँदेखि अलिकति माथि भ्यू पोइन्टभन्दा अलिकति तर छ भनौँ। भाइले त अब फिनिसिङ तान्न थाल्यो। अब चाहिँ टाइमिङ भर्खर 36 छ है गोली भाइ, अलिकति पेले नि गइन्छ। 36 छ भर्खरै, 40 अन्डर हान्ने आज जसरी पनि। अब हाम्रो फिनिसिङ आउन आँट्यो गाइजहरू। हाम्रो भाइले चाहिँ अब आजको यो अन्तिम लास्ट उकालो पुस हान्दैछ, त्यसपछि हाम्रो फिनिसिङ ओह्रालो ओह्रालो छ। ठिक छ भाइ, यो अन्तिम हो उकालो, अब यसपछि चाहिँ पुरै ओह्रालो बत्तेर दिनु पऱ्यो। मन आँसु जसरी हान्ने आज 40 अन्डर हो जसरी पनि फिक्स छ भाइ। ए ठिक छ, अन्तिम हो यो, ओह्रालै छ। एक्चुली हामी चाहिँ अब फाइनल फिनिसिङ पोइन्टमा पुग्न आँटिसक्यौँ। अब हाम्रो यहाँ ओह्रालो ओह्रालो छ, भाइले चाहिँ पुरै पेस बढाइसक्यो। मैले पनि भाइसँगै भेट्ने गरी कुद्नु पर्ने हुन्छ। 38 48 टाइमिङ ल फिनिसिङ अब पुरा ओह्रालो छ है गाइस।
फिनिसिङ चाहिँ ठिक छ, ठिक छ। पट्टि छोड्नु भएन। हान्ने हान्ने। ओह्रालोको फिनिसिङ हो गाइस। फिनिसिङ। हाम्रो फर्स्ट म्यान भाइ चाहिँ राम्रै टाइमिङमा आइसक्यो। अब सेकेन्ड म्यान आउनु बाँकी छ। दामी गऱ्यो भाइ, दामी। आज अस्तिभन्दा आज राम्रै भयो।
अलि अस्तिभन्दा इम्प्रुभ भयो तर पछि आज
अब अझै यहाँ टाइमिङ हाम्रो 40मा आइपुगेछ। हाम्रो पुन्डे भाइ पनि आउन बाँकी छ अझै। पुन्डे कहाँ छोड्यो यार? फिनिसिङ पोइन्टमा चाहिँ आइसकेको छौँ हामी होइन। यस्तो फिनिसिङ पोइन्ट टक्क। ल हाम्रो सेकेन्ड म्यान भाइ पनि आइसकेको छ। टाइमिङ खोइ फिनिसिङ खोइ पुन्डे? पुन्डेले फिनिसिङै हान्दैन यार। ओके
नाइस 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 खतरा तान्ने आज सुरु।
कस्तो भाइहरू?
नाइस
ल ल पुन्डे ल ठिक छ, दामी छ। वाक गर एकछिन, वाक गर भाइ। कस्तो भयो त आज?
दामी भयो।
पुन्डेले छोड्यो होला बिचमा, त्यसले बिचमा छोड्यो होला।
अलि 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 तर तान्ने अस्तिभन्दा त राम्रो तान्नु भयो। आज टाइमिङ पनि राम्रो आउँछ।
कस्तो हो पुन्डे?
अस्तिभन्दा राम्रो हान्यो। हिजो ट्रेनिङ गाह्रो भएन तर म
डर लाटिस् त मलाई।
छोड्दै
गयो गयो, ठिक छ ठिक छ। ल एउटा बाफिया छ पुरा।
मजा आयो।
तर दाना सबै लुतुर्कै भएछ मलाई केटाहरू।
कस्तो हराएको त
पुरै पसिना धेरै नि त्यहाँ, पुरै डुबेछ।
त्यस्तो
ठाडो उकालोमा झन् हाने हाने छ एकजना, अर्को कानमा कराएको रहेछ, इरिटेटेड आइसक्यो नि।
चक्क लोड गर्दै ल्याएको आज त म्या गाडी भेटेन।
भाटाले हान्नु पर्छ यसलाई, बाटो बोकेर हिँड्नु पर्छ।
जङ्गल ढर्किने गरी कराउँदै लिएर आएको।
नाइस हान्यो तर यार कसम सुगा दाइले अस्ति हान्दा टाइमिङ राम्रो आउँछ त।
ल फुन्टे अलि डाइट पेल्नु पऱ्यो सुजलले, अनि दामी आउँछ।
कति हान्यो? 44 त्यस्तै होला है। 45
ओके जोस् हाम्रो आजको चाहिँ टास्क चाहिँ सकिसकेको छ होइन।
गुरुलाई चाहिँ मैले 35मा त ठिकै होला।
टक्क लाएर केटाहरूको जोस् राम्रै टाइमिङ आएको छ। अब चाहिँ हामी उता माथि भ्यू पोइन्टमा जान्छौँ होइन।
मैले हिजो त कास देखेँ क्या, कन्टिन्यू हान्दैन कास
अनि यसो हल्का फोटो भिडियो खिचेर अनि चट्ट आज तल ओह्रालो झर्नुपर्छ फेरि।
जिन्दा भन्छ।
आज केटाहरू जोस् खत्रै हानेछ।
काठ चाहिँ टाइट भइरहेको क्या।
ल गाइजहरू अहिले चाहिँ हामी टक्क लाएर हामी माथि हाम्रो भ्यू पोइन्टतिर जाँदैछौँ।
खतरा भिड रहेछ त यार आज नि।
आज नि बबाल भ्यू छ माथि। जोस् बिहान चाहिँ यस्तो दामी क्लियर भ्यू आउँछ नि होइन।
अस्ति त मैले हानेको थिएँ नि, मैले कस्तो कस्तो तान्यो।
पहाडबाट केटाहरू पनि आउँदैछ। हाम्रो भाइ अगाडि जाँदैछन्। चट्ट त्यताबाट चाहिँ काठमाडौँ भ्यालीको चाहिँ दामी देखिन्छ, तर आज अलिक हुस्सु लागेको छ आज होइन। त्यसमा हिमालहरू चाहिँ दामी देखिन्छ। हामी चाहिँ अब भ्यू पोइन्टमा छौँ है गाइजहरू। हाम्रो लाखुरी भन्ज्याङको काठमाडौँको भ्यू पोइन्टमा चट्टै माथि यस्तो छ है, दामी भ्यू छ यहाँ। ल ल केटाहरू अब पहाडीको अब माथिबाट चाहिँ हिमालहरू यस्तो दामी देखिन्छ क्या, माउन्टेन रेन्जहरू।
फाइनली डोको सक्यो आज चाहिँ मेरो बबाल 39मा हानेर बबाल इम्प्रुभ भएको छ।
कति ल ल ल आऊ ल केटा ल आऊ त। ल साथीहरू काठमाडौँको भ्यू चाहिँ आज अलिक छोपिएको छ होइन। लाखुरीदेखि भ्यू पोइन्टदेखि चट्ट यहाँ जस्तो छ भ्यू, वरिपरि हेर्नु 360 केटाहरू डोको राख्दैछन् त्यहाँ, यताबाट आउँदैछन्। माथि चाहिँ टक्क खुल्ला ठाउँ छ। यो 360 भ्यू है ल गाइजहरू, दामी छ र। तिम्रो अघि र पछि चाहिँ हामीले चाहिँ ल अब टिकटक फोटो सबै हामीले हानिसक्यौँ होइन। अब हामी टक्क ओह्रालो झर्नु रेडी हो। यताबाट भ्यूलाई बाई बाई हाम्रो भ्यू।
हिमालको एउटा फोटो खिच्नु न भरे फोटो।
अब चाहिँ हामी टक्क ओह्रालो झर्न रेडी भएको। अब ओह्रालो झर्ने आजको अब यस्तै नै हो भिडियोहरू गाइजहरू होइन। हामी अर्कोचोटि फेरि ट्युन नेक्स्ट भिडियोमा है त। ल सबजनालाई bye bye, stay tune, subscribe मेरो च्यानल होइन गर्नु भएको छैन भने नेक्स्ट भिडियोको लागि सब्सक्राइब चाहिँ गरिदिनु होला। Okay, thank you.